यो कस्तो बन्धन।
बाबु कान्छा, बा ढल्नु भयो। के भयो? लौ न
बा बा
बाबु, लौ न, के भयो बालाई?
बा, पिर नगर्नुहोस्, म छु नि। अब अलिकति त हो नि।
बाबु कान्छा, हामी जान चाहिँ कहाँ लाग्या हो?
अब जाने ठाउँ नै कहाँ नै बाँकी राखेको छ र तपाईँको छोराले?
सबै दोष मेरो छोरालाई मात्रै दिनु हुँदैन, कतिपय दोष तिम्रा पनि छन्।
हो, सबै गल्ती मेरै हो। तपाईँको छोरालाई बिगारेको मैले नै हो र अर्को स्वास्नी ल्याउन लगाएको पनि मैले नै हो।
भाउजू, कुरालाई बुझ्ने कोसिस गर्नुहोस्। अहिले हामी निकै कठिन परिस्थितिमा छौँ। अहिले त समस्याको समाधान खोज्ने हो, झगडा गर्ने बेला होइन।
मलाई पनि थाहा छ, म पनि मान्छे नै हुँ, तर किन कसैले बुझ्दैन?
के भयो?
गोमा,
हजुर
मलाई यति तातो केही भए खानेकुरो ल्याइदेऊ न, साह्रै भोक लाग्यो।
बाबु कान्छा, बालाई केही खानेकुरा ल्याइदेऊ न बा।
मसँग त पैसा छैन आमा, अलिअलि भएको पैसा गौरीसँग थियो, सायद उनी आउँदैछिन् होला।
मसँग एक रुपियाँ पनि छैन र भए पनि मैले किन दिनु र? मलाई धेरै टाढा जानु छ।
बुहारी, अरू बेलामा जे जस्तो भए पनि यस्तो बेलामा त केही गर, तिम्रो पनि त बा नै हो नि।
होइन, मेरो बाउ भनेर कसले भन्यो? मेरो बाउ आमालाई त तिम्रो छोरा गोविन्दले टुटाइहाल्यो नि।
भाउजू, मुखमा जे आए त्यो नबोल्नुहोस्, नत्र राम्रो हुँदैन। अनि हरेक कुरामा दाइलाई जोड्नुपर्छ।
भनेपछि तपाईँ पनि बिरालो जस्तो होइन त? जता दुध त्यतै म्याउ, सबै हुँदा मात्र आफ्ना रहेछन्। म पनि हेर्छु।
आमा, तपाईँ बालाई सम्हाल्दै गर्नुहोस्, म गौरी कहाँ आइपुगेछिन् हेर्छु अनि केही खानेकुरा लिएर पनि आउँछु।
हुन्छ।
मैले तिमीलाई पहिला नै भनेको थिएँ म बिहे गर्दिनँ भनेर। यो सब तिम्रो जिद्दीपनले भएको हो जय। आज म बर्बाद भएँ।
मलाई पनि के थाहा त सुमी, ड्याड ममले यस्तो निच काम गर्नुहुन्छ भनेर।
यो सब समयको खेल हो बुहारी, यसमा जयको गल्ती केही देख्दिनँ म, किनभने उहाँहरूको मनमा दया माया भन्ने चिज नै छैन रहेछ।
गुनासो केही कुरामा छैन जिन्दगीमा, भाग्यमा जे लेखेको थियो त्यही भोग्दैछु। मलाई के थाहा त ड्याड ममले।
कतिचोटि भने मैले तिमीलाई हामी बिहे नगरौँ भनेर, तर तिमीले कहिल्यै मानेनौ। कस्तो अभागी रहेछु म।
आफूले आफूलाई सम्हाल बुहारी, म पनि तिमी जस्तै हो अभागी। जिन्दगीमा अझै कति कुरा भोग्नै बाँकी छ।
अह, म सहन सक्दिनँ, जान्छु म घर फर्केर। मलाई मेरी आमाले केही पनि भन्नुहुन्न।
तिमी मेरो जीवनसाथी हो सुमी, मेरो हरेक सुख अनि दुःखमा तिमीले मलाई साथ दिनुपर्छ। हो, अलिअलि म पनि बुझ्छु यात्रा कठिन छ, तर तिमी मसँग भयो भने म संसार जित्न सक्छु।
यति बेलासम्म मैले तिमीलाई साथ दिएकै हो जय, तर अब म सक्दिनँ होला, किनभने मैले मात्र साथ दिएर हुँदैन। बाँच्नको लागि खाना चाहिन्छ। अहिले मलाई निकै नै भोक लागिरहेको छ।
म बुझ्छु बुहारी, हामी सबैलाई भोक लागिरहेको छ। अझै बुझ्नुपर्ने कुरा बिचरा बुबा आमालाई के भयो होला।
जेसुकै मलाई कुनै मतलब छैन, म जान्छु।
जा जा, जति सम्झाउँदा पनि नहुने। आन्टी जाउँ।
म कहाँ जानु भन त?
यतिको त चाहियो नि आन्टी, हाम्रो बिहे भइसक्यो हो नि, अलिकति उता जानु त, अझै केही बाँकी छ यहाँ।
धन कमाए तिमीले म सुखमा बाँचौँला, नकमाए नि तिमीले म दुःखमा नि हाँसौँला। जित्यौ भने तिमीले मै ताली बजाउँला, हारे पनि तिमीले सँगै झुपडी सजाउँला। बस मलाई धोका दिने आँट नगर्नु, म जीवनभर साथ निभाउँछु। मेरो हात छोडेर घात नगर्नु है, घात नगर्नु है, घात नगर्नु है।
मेरो जिन्दगी बर्बाद पारिस। मेरो स्वर्ग जस्तो घर, भगवान जस्तो बुवा आमा अनि प्राणभन्दा प्यारी श्रीमतीलाई छोडेर बस्नु परेको छ।
यदि यही कुरा मैले गरेँ भने नि गोविन्द, के हुन्छ थाहा छ? तपाईँ त छोरा मान्छे हो, आज बिगार्यो भोलि सुधार्न सक्नुहुन्छ। तर म सक्दिनँ, किनभने म छोरी मान्छे हो। हाम्रो समाजमा आफ्नो श्रीमान भन्दा अन्य पुरुषसँग हिँड्ने महिलालाई के भनिन्छ थाहा छ? वेश्या।
कुन्नी के भन्छ थाहा छैन मलाई, तर तैँले मेरो जिन्दगी बर्बाद पारिस, बस यति थाहा छ मलाई।
कसरी मैले तपाईँको जिन्दगी बर्बाद पारेँ हँ? जसको कारणले गर्दा आज म यस्तो हालतमा छु, अझ मैले जिन्दगी बर्बाद पारेँ रे। लाज हुनुपर्ने हो तपाईँलाई।
लाज मलाई होइन, तँलाई हुनुपर्ने हो। पैसाको लागि यो सब गरिस् होइन?
थुक्क इज्जत नभएको मान्छे, अझ पैसाको लागि रे। मेरै पैसा लगेर मेरै जिन्दगी बर्बाद पारेर अझ मलाई नै।
इज्जत मेरो नभएको होइन, तिमीहरूको बुढाबुढीको नभएको हो। के पायो हामीले रोडमा ल्याएर? ह, किरा परेर मर्छ तिमीहरू। बिचारा कहाँ होलान् मेरो बुवा आमा?
भाउजू नमस्कार, आरामै हुनुहुन्छ? आराम पनि के हुन्थ्यो, बिचरा सुनेर साह्रै दुःख लाग्यो।
अर्काको दुःखमा सहयोग गर्ने हो बाबु, यसरी खिल्ली उडाउने होइन। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्।
मैले सहयोग नगरेको भए तपाईँहरू अहिले होइन पहिले नै रोडमा आइसक्नुहुन्थ्यो। साथी भनेर छोडिदिए मात्रै हुँ। कुन चाहिँ बहादुर निस्किएछ, मैले गर्ने काम ढिलै भए पनि त्यसले गरेछ।
बाबु, बितेको कुरालाई सम्झेर केही फाइदा छैन। फेरि गल्ती मैले गरेकी पनि त होइन नि।
ल भाउजू माफ पाऊँ, अब तपाईँ कहाँ जानुहुन्छ?
अब हिँड्दै जाउँ, कहाँ पुग्दो रहेछु।
यति राम्री भाउजूलाई जहाँ पाए त्यहाँ कहाँ जान दिन्छु र, हिँड्नुहोस्।
अह, म जान्न।
समय खराब छ भाउजू, यसरी हिँड्नु उचित हुँदैन। जाउँ हिँड्नुहोस्, बियरको व्यवस्था पनि गरौँला।
पियर हुन्छ।
गोमा, हाम्रो कस्तो भाग्य रहेछ है, यो बुढेसकालमा आएर यस्तो दुःख भोग्नु पर्यो।
यो सब कर्मको खेल हो बुढा, लेखेको कुरा भोग्नै पर्ने रहेछ।
गोमा, बरु गाउँतिरै जाने बन्दोबस्त गर, उतै जाउँ।
गाउँ जाने भनेर मात्रै के गर्नु र हजुर? आखिर गाउँमा पनि को नै छ र? हजुरको भएको एउटा भाइ पनि सहरतिरै हुनुहुन्छ रे।
त्यो पनि त आफ्नै दुःख पीडामा होला नि। कस्तो पापी सहर रहेछ, कस्ता सन्तान होलान्, बुढा भएको बाउ आमालाई बिचल्लीमा पार्ने।
यस्तै रहेछ बा, धन हुनेको मन हुँदैन अनि मन हुनेको धन। पिर नलिनुहोस्, तपाईँहरूको साथमा म छु नि।
त्यही त छस् र त, तेरो आशाले गर्दा हामी बाँचिरहेका छौँ बुढाबुढी, नत्र त।
बाबु, बुहारी खोइ त?
खोइ आउने बेला त भयो बा, पहिला यति खानुहोस् अनि हामी उतै जाउँला।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो।
सन्चै हुनुहुन्छ साउजी? मलाई उ त्यो दिनु न, उ त्यो एउटा कोक पनि दिनु न। कति भयो साउजी?
170।
ला पैसा त ल्याउनै बिर्सिछु, मेरो घर यहीँ तल हो, म अहिले एकछिनमा ल्याइदिइहाल्छु नि है।
त्यस्तो कुरा छोडिदे भाइ, पहिला पैसा अनि सामान।
विश्वास भन्ने कुरा पनि हुन्छ नि साउजी,
यस्तो महँगी बेलामा विश्वास न विश्वास,
विश्वास भन्ने कुरा पनि हुन्छ नि साउजी।
विश्वास सबैलाई गरे, विश्वास गरेर तँलाई केही हुँदैन।
अब केही खाएन भने म बाँच्दिनँ होला जय।
ओइ ल खाऊ,
अनि जय, तिमीसँग त पैसा छैन भन्थ्यौ त, कहाँबाट ल्यायौ?
छोडिदेऊ यो कुरा, तिमी खाऊ। मैले पहिले नै भनेको होइन, तिमी साथमा भयो भने संसार जित्छु भनेर। हो, त्यही संसार जितेर ल्याएको। आन्टी खानुस्।
त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। सक्दिनँ म तँसँग बस्न।
उसो भए मलाई पनि मैले गुमाएको इज्जत र मेरो श्रीमान चाहियो, सक्नुहुन्छ? नत्र भने के गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
के गर्छस् तैँले? के गर्न सक्छस्?
गर्न म धेरै चिज गर्न सक्छु, तर आजसम्म कसैको इज्जतको लागि चुपचाप बसेको थिएँ। तर अब त्यो इज्जत नै नरहेपछि मैले पनि कसैको सहारा लिनुपर्छ र त्यो सहारा हो मिडिया।
मलाई केही कुराले फरक पर्दैन, तँलाई जे मन लाग्छ गर। पहिला मेरो बुवा आमालाई कुनै ठाउँमा लगेर राख्छु, अनि हिसाब लिन्छ तेरो पैसँग।
तँलाई मैले खरानी बनाउन सकिनँ भने मेरो नाम पनि सरला होइन।
केही लिनुहुन्छ भाउजू?
पर्दैन बाबु।
खै त यत्रो समय भइसक्यो, गौरी यति बेलासम्म पनि आइनन्, कहाँ गइन् होला त? हेलो,
के छ भाइ?
अब मर्न बाँकी र बौलाउनु बाहेक अरू केही पनि छैन दाइ।
लाटा, त्यस्तो कुरा पनि गर्ने हो? म छु त।
के गरौँ दाइ, म के गरौँ? कहिलेकाहीँ त लाग्छ म किन जन्मिएँ अनि के गर्दैछु म, के को लागि र कसका लागि गरिरहेको छु भनेर आफूले आफूलाई प्रश्न गर्न मन लाग्छ दाइ बेला बेलामा।
त्यस्तो कुरा नगर कान्छा, तैँले नै त्यस्तो भनिस् भने म के गरौँ भन् त?
दाइ अरू विकल्प पनि त छैन।
अझै तेरो दाइ जिउँदै छ त, मैले सबै मिलाइसकेको छु। तिमी सबैजना लिएर त्यहाँ जाऊ। मैले भक्ते काकाको नम्बर पठाएको छु, त्यहाँ फोन गरेर जा है।
तर दाइ भाउजू। Hello hello.
हेर दिप्सन, मैले केही गरेको होइन भाउजूलाई। म उताबाट आउँदै थिएँ, मलाई देखेर भाग्नुभयो। हेर दिप्सन, तँलाई यो थप्पड धेरै महँगो परेछ, रोक तँलाई।
भाउजू
साला रगतै आयो कि क्या हो? हुन त त्यस्तो गर्न हुँदैन थियो, अलिकति गल्ती भएको हो कि?
होइन हजुरबा, गल्ती मेरो ड्याड मम र गोविन अङ्कलबाट भएकै हो। उनीहरूलाई सबक सिकाउनु पर्थ्यो। के गर्नु, हामी आफैलाई यस्तो बनाएर गए।
जिन्दगी एउटा चक्र जस्तै हो, जता गए पनि घुमेर आउने ठाउँ यही हो। जे भयो भयो, अब के गर्ने त्यो विषयमा सोचौँ।
हेर बाबै, हामी बुढाबुढी भनेका टाढामाथिका घाम जस्तै हौँ, कतिखेर डुब्छ थाहा छैन। तिमीहरूले हाम्रो पिर नगर, जाओ तिमीहरू।
एउटा कुरा नि जय, तिमीले जिन्दगीमा सब थोक गर, तर आफ्नोको मन टुटाउने काम कहिले नगर है बाबु।
म त्यस्तो केही गर्दिनँ हजुरआमा, तपाईँहरू कहीँ जानु पर्दैन, म तपाईँहरूलाई भारी बोकेर भए नि पाल्छु।
लु, हामी यहाँ यसरी बसेर हुँदैन, हामी जाउँ।
कहाँ जाने र हजुर?
त्यही त, हजुरबालाई निकै गाह्रो भएको छ। अङ्कल, अब हामी कहाँ जाने?
भक्ते काकाकोमा।
के रे भक्ति रे?
के रे हाम्रो भक्ति बाबु कहाँ रे?
हो हो तोडेर जान नसकिने, बाटो मोडेर जान नसकिने,
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सही दिन्छौ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
यो कस्तो बन्धन।
बढिदिन्छौ बरु सुख सबै, सुम्पिन्छौ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।